आज एकदमै खुसी लागेको छ। हामी कैलाली जिल्ला फुटबल सङ्घको तर्फबाट फुटबलको विकासको लागि समग्र नेपालमै मात्र नभएर ग्रास रुटबाटै आफ्नो धनगढीबाट नै हामीले फुटबलको अभियान जुन हामीले सुरु गरेका छौँ देशव्यापी रूपमा, त्यसमा यो यस विद्यालयमा आज आएर यस विषयसँग हस्ताक्षर गर्न पाउँदा हामी, हाम्रो परिवार, कैलाली जिल्ला फुटबल सङ्घ परिवार हामी अत्यन्तै खुसी छौँ र हामीलाई फुटबल विकासमा अझै थप जाँगर लागेको छ। र लामो समयबाट हामीले चैतन्य पाठशालासँग काम गरिरहेका छौँ। यो आधिकारिक रूपमा साइनिङ सेरेमनी आज भए पनि हामीले करिब 1-1.5 वर्षबाट हामीले चैतन्यसँग सहकार्य गर्दै आएका छौँ। हाम्रा हरेक गतिविधिहरूमा, कैलाली जिल्ला फुटबल सङ्घका हरेक गतिविधिहरूमा यस पाठशालाको हरेक किसिमका सहयोग रहँदै आएको छ र यसलाई अलिकति म्याच्योर गर्दै आजको दिनमा हामीले अझै थप उत्साहका साथमा अब अझै एक स्टेप माथि काम गर्नुपर्छ भन्ने उद्देश्यका साथमा चैतन्य पाठशालाको परिवार र हामी बसेर केही छलफलहरू भएपछि हामीले यो साइनिङ सेरेमनी आज अर्गनाइज गरेका छौँ। र यस विषयमा हामीले साइनिङ सेरेमनीमा जेसुकै लेखेता भए पनि, जेसुकैमा पनि हस्ताक्षर गरेता भए पनि हाम्रो मुख्य विषयवस्तु भनेको शिक्षा, स्वास्थ्य र खेलकुद, यो तिनवटा विषयलाई सँगै लिएर जानुपर्छ भन्ने नै मूल उद्देश्य हो, जसमा हामी अत्यन्तै मेहनत गरिरहेको खेलकुदको क्षेत्रमा कैलाली जिल्ला फुटबल सङ्घ खेलकुदको क्षेत्रमा काम गरिरहेको छ भने चैतन्य पाठशाला एउटा शैक्षिक क्षेत्रमा एउटा धरोहरको रूपमा यहाँ स्थापित भएको छ। यसले देशमा मात्र होइन कि यसको यो चैतन्य पाठशालाको नाम हामीले समग्र अन्तर्राष्ट्रिय लेभलमै हामीले सुन्न पाइरहेका छौँ अहिले, त्यो खुसी लाग्ने कुरा हो। यस विद्यालयबाट चाहिँ थुप्रै विद्यार्थीहरू राम्रो ओहदामा पुगिरहेका छन्, राम्रो रिजल्ट निक्लिरहेको छ, त्यो कुरा हामीले हेर्दैछौँ। हामीलाई अत्यन्तै खुसी लाग्छ यस कुरामा। त्यसले गर्दा एउटा प्रतिष्ठित संस्था अखिल नेपाल फुटबल सङ्घको जुन भातृ संस्था हो कैलाली जिल्ला फुटबल सङ्घ र चैतन्य बिचमा यो सहकार्य गर्न पाउँदा हामी अत्यन्तै गर्व महसुस गर्दैछौँ। र यस अभियानलाई हामीले अगाडि बढाउने क्रममा आउँदा दिनहरूमा फुटबलको विकास र शिक्षा यो दुईटालाई हामीले कसरी अगाडि बढाउने, त्यसका थुप्रै चरणहरू छन् र थुप्रै प्लानिङहरू छन्, त्यो हाम्रो दुवै थरीको म्यानेजमेन्टले बसेर यसलाई तय गर्नेछ। र विशेष त हामीले महिला इम्पावरमेन्ट, महिलाको क्यापेसिटी बिल्डिङ र त्यसपछि गएर प्रतियोगिताहरू र अन्य कसरी चाहिँ महिला विकासमा हामीले शिक्षा र स्वास्थ्य अनि खेलकुदबाट हामीले कसरी टेवा पुर्याउन सक्छौँ, फुटबलको माध्यमबाट यसलाई कसरी अगाडि बढाउन सक्छौँ, कसरी आत्मविश्वास डेभलप गर्न सक्छौँ भन्ने विषयमा हामी विशेष त ख्याल गर्नेछौँ। र फुटबलका हरेक कम्पोनेन्टहरूमा, फुटबलका हरेक विधाहरूमा चैतन्य पाठशालासँग कैलाली जिल्ला फुटबल सङ्घ, कैलाली एन्फा सँगै रहेको छ। र कैलाली जिल्ला फुटबल सङ्घ सँगै रहनुको तात्पर्य मतलब भनेको के हो भने अखिल नेपाल फुटबल सङ्घ तपाईँको साथमा छ, चैतन्यको साथमा छ। हामी जिल्लामा मात्र होइन कि हामी केन्द्रमा समग्र राष्ट्रमै काम गरिरहेका छौँ। त्यो परिभाषाले पनि यहाँलाई व्याख्या गर्दा हामी भोलिका दिनमा राष्ट्रिय लेभलमा पनि चैतन्य पाठशालाबाट कसरी विद्यार्थीहरूलाई अपग्रेड गर्न सकिन्छ, कसरी त्यो ठाउँमा पुर्याउन सकिन्छ, कसरी त्यो प्लेटफर्म दिन सकिन्छ, त्यो कुरामा हामी विशेष त ध्यान दिनेछौँ। त्यो भएको हुनाले अब यस विषयमा थुप्रै कुराहरू, मेमोरेन्डममा भएका कुराहरू, अन्य शिक्षाका कुराहरू हाम्रो सिइओ सरले यहाँ फ्लोरमा राखिसक्नु भएको हुनाले मैले त्यसलाई फेरि दोहोऱ्याउन चाहदिनँ र त्यसलाई उहाँले जति भन्नुभयो त्यसलाई अझै मल्टिप्लाई बाई 2 गर्दै हामी अगाडि बढ्नेछौँ, त्यसलाई अझै राम्रो डेभलप गर्नेछौँ, के त्रुटिहरू छ भने त्यसलाई सच्याउँदै जानेछौँ। र यस मेमोरेन्डम प्रोग्राम आयोजना गरिदिनु भएकोमा यस चैतन्य परिवार सम्पूर्ण यो फ्यामिलीलाई म शुभकामना पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। हामीलाई यहाँ बोलाइदिनु भयो र हामीलाई यो सेरेमनीमा सरिक बनाइदिनु भयो र विशेष त समर्पण मिडिया जो सधैँ कैलाली जिल्ला फुटबल सङ्घको साथमा रहेर काम गरिरहेको छ, डिली सर हाम्रो कैलाली जिल्ला फुटबल सङ्घको पार्टनर संस्था पनि हो समर्पण मिडिया, र यसरी हामीले सहकार्यमा सँगै लिएर हामी सधैँ सँगै साथमा जाउँ, राम्रा कामहरू गरौँ, नेपाली फुटबलको विकासमा चैतन्यको महत्त्वपूर्ण भूमिका रहोस् भन्दै शुभकामना दिँदै म आफ्ना केही शब्दहरू यहीँ विश्राम लिन्छु। धन्यवाद।